यो सानो सानो बनाउनु पर्ने रहेछ। यो
कोका खोलाको छेउमा खोलिदिएको एकदम राम्रो।
नत्र यो एउटा बेसार घारी जङ्गल तितेपाती घारी। हजुर।
यहाँ धेरै नै खुसी छौँ हामी।
आहा, यसो हेऱ्यो है, कति राम्रो पकेट होइन
कति राम्रो। अब यसरी सघाउनु पनि पाइराखेको छौँ।
भएको छ। माया धराने बेसार अब बजारमा आउँदैछ र बजारमा आउनका लागि यसरी तयार गरिँदैछ र उद्घाटनको तयारी अत्यन्त तीव्र गतिमा भइरहेको छ।
माया धराने, माया धराने, ओ माया धराने।
गुड गुड। आज हाम्रो
ल ल सफल।
ओ
उत्पादक र उपभोक्ता बिचको डाइरेक्ट सम्पर्क रिलेसन कायम गर्ने एउटा माध्यमको रूपमा हामीले यसलाई लिएका छौँ।
यो त हाम्रो स्थानीय माटोमा स्थानीय खुसी मिसिएको छ यहाँनिर होइन, अरू केही पनि मिसिएको छैन। स्थानीयहरूको एउटा श्रम मिसिएको छ, खुसी मिसिएको छ र भावना मिसिएको छ।
धेरै चाहिँ यहाँ अगाडि पनि आउनुभएको छ। यहाँ कहिलेदेखि हामी चाहिँ माया धराने बेसार लाने, अलिकति हामीलाई अगाडि दिइहाल्नुहोस्, हामी प्रचार प्रसार गरिदिउँ न। कसैले तपाईँलाई छिकचुन गरेको छ भने त्यो हामी त्यस्तो हुँदैन भनेर हामीले नमस्कार गरेर केही दिन त हो, तपाईँ हजुरहरूकै लागि बनाउँदैछौँ। धैर्य धारण गर्नुहोस्, पर्खाइको नै प्रतीक्षाको फल नै मिठो हुन्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरूलाई एउटा खुसीको खबर सेयर गर्नुपर्छ भन्नुपर्छ मैले, र खास गरेर चाहिँ माया धराने बेसार उद्योग सञ्चालन भइरहेको यहाँलाई मैले योभन्दा अगाडिको भिडियोमा जानकारी दिइसकेको थिएँ। अब उद्घाटनको अन्तिम तयारी भइरहेको छ, के भइरहेको छ यसबारेमा जानकारी दिन आज माया धराने बेसार उद्योग धरान 20को यो जुन चाहिँ यो ठाउँमा आइपुगेको छु र यहाँ देखिरहनु भएको छ माया धराने बेसार उद्योग यसरी अहिले निकै चहलपहल छ र यहाँ यतातिर के भइरहेको छ, अहिले भर्खरै भित्र मेसिन पनि चलिरहेको थियो होइन, के रहेछ त अहिलेको अवस्था भन्ने बारेमा जानकारी दिने पक्कै छु। ल ओहो, र यहाँनिर चाहिँ यो सानो सानो बनाउनु पर्ने रहेछ। यो उसिनिसकेको होला है यो, अनि किन कुट्नु यसरी हिर्काउनु भयो?
यसको बट्टा चाहिँ मिसिनमा मजाले नै जान्छ होइन, यसलाई चाहिँ माउ भन्छ।
हजुर,
यो चाहिँ अलिक मिसिनले खानु मान्दैन,
ए त्यही भएर कुट्नु पर्यो। ओहो, ए ल ए ल, यो सुकिसकेको छ।
त्यसलाई चाहिँ नि ढुटाउनै पर्यो। र ढुटा यो सुकाएको सुकेको
ए ए ए ए भनेपछि यता हाम्रो दाजु चाहिँ के गर्दै हुनुहुन्छ को नि? दाजु नमस्कार, हजुर के गर्दै हुनुहुन्छ?
सक्दैछु।
यो के हो यस्तो, यो
यो ढुङ्गो टिप्नु पर्ने छ होइन,
नाङ्लोले केलाएर यो सिठोको टुक्रा?
केलाउले अब ढुङ्गो टिप्नु पर्छ। हजुर
दाजु तपाईँको घर यतै?
हजुर, मेरो शुक्रबहादुर।
के नाम यहाँको चाहिँ? सुखबहादुर, शुक्रबहादुर राई।
शुक्रबहादुर राई।
अहो दाजु तपाईँ गाउँमै बेसार उद्योग बन्यो है, कति खुसी हुनुहुन्छ?
हजुर, म एकदमै खुसी छु। यहाँ अब फ्याक्ट्री चल्यो, अब हाम्रो मेयर सरले धेरै धेरै गर्नुभयो होइन, त्यहाँदेखि एकदमै धन्यवाद छ।
हजुर
अब किनभने मैले पनि अब धेरै सहयोग दिइरहेको छु।
हजुर
त्यस्तो अब सर्नुलाई अब खती हो, पानी लाँदाखेरि म खोलासम्म पुगियो खती पुगियो।
हजुर हजुर।
म धेरै यो पनि अहिले आउने चुनावमा पनि जितोस्।
दाजु यो मेयर साहबले अझै विकास हुन्छ है, यस्तो ठाउँमा बेसार उद्योग खोलिदिनु भयो त होइन?
हजुर हजुर, त्यति हो मेरो। हजुर, कोका खोलाको छेउमा खोलिदिएको एकदम राम्रो।
नत्र यो एउटा बेसार घारी जङ्गल तितेपाती घारी।
त्यो काते धारी हो यो होइन, एकदमै म चाहिँ खुसी लाग्छ। अब गाउँ छिमेकमा अब खोलिदिनु भएको कारणले मलाई चाहिँ एकदमै खुसी लाग्छ क्या।
हजुर। ए दाजु अब एउटा कस्तो भने यो बेसार उद्योग है, तपाईँहरू सधैँ पनि मिलमा पिसाउनु त हुन्थ्यो, त्यो मिलमा पिसाएको बेसार र यो के फरक पाउनुभयो तपाईँले?
हजुर,
हेर्नुभयो नि मजाले,
तपाईँको त्यस्तो
त्यहाँ खुदी लाउनु पर्छ, मिसाउनै पर्छ।
खुरी लाउनु पर्छ होइन। मैले पनि गरेको यो खुरीमा
ठुल्ठुलो चाहिँ खानु अलिक सक्दैन।
खुरी मिसाएकै हो, म पनि मधेसतिर लगेकै घुमेकै हो होइन।
हजुर, त्यो खुदी नमिसे चाहिँ मिलले पिस्दैन?
हजुर,
पिस्नु चाहिँ होइन, मजाले मिलाउनु पर्छ, पिस्छ।
अब अर्ग्यानिक
तर यो भनेको अर्ग्यानिक हो, यहाँ खुडी सुडी छैन,
मिसाइँदैन।
शुद्ध
शुद्ध हो यो चाहिँ।
मात्रै बेसार।
हजुर, तपाईँले
त्यो बेसार लाउँदाखेरि त्यो खुदी मिसाएको बेसार आधी चम्चा लाउँदा यो यसो एक चिम्टी लाउँदा जित्छ होइन?
जित्छ एकदमै हो।
भनेपछि दाजु तपाईँहरूले
तपाईँले एक चम्ची हाल्दाखेरि नि यो अर्ग्यानिक हो होइन, तपाईँले अलिकति हाल्दा पनि एकदमै जित्छ।
हजुर, भनेपछि त अब पो विष्णु पादुकाको ओरिजिनल बेसार निस्क्यो त दाजु पहिलाभन्दा।
हजुर, पहिलेको भन्दा धेरै अब अहिले अब चलिरहेको छ होइन, अब कतिको चल्छ यो नि, त्यसले चाहिँ अब बुझ्दै लानुपर्छ, तपाईँहरूले पनि बुझ्दै लानुपर्ने हो, हामीले पनि हो।
हजुर, हेल्दी के अरे
खाने मान्छे भनेको अर्ग्यानिक खानुपर्ने।
है। भनेपछि दाइ तपाईँहरू यो बेच्नु यो चाहिँ तल तिन के अरे ऊ मङ्गलबारे लानुहुन्छ होइन?
हजुर,
अब त लानु परेन, अब आफै आफ्नै ठाउँमा बनाउने।
लानु परेन।
साह्रै खुसी है।
आनन्द खुसी हो, आनन्द
गाउँघरको मान्छे के भन्नुहुन्छ आजकल? आहा,
के भन्नु, यही हो काम भनेको, यस्तै हो।
बेसार हाम्रोमा उद्योग भयो
बेसार भनेको हामीले गर्ने हो, अलिअलि भएको ल्याउने हो यहाँ होइन,
त्यो भयो, अब सबै खुसी नै छौँ हामी यता गाउँघरकोहरू।
है। हस् हस्, धन्यवाद धन्यवाद दाजु।
ल्याउने त्यति हो।
यता हाम्रो दिदी बोल्दैन, दिदीको नाम भनिदिनुहोस् न।
मेरो नाम कोकिला राई हो, घर यही
घर चाहिँ दिदी यहीँ नजिकै। यो ठाउँलाई ठ्याक्कै के पो भन्छ? कचरे
होइन, कटरे भन्दैन, सिरिसे।
ए सिरिसे, पल्लो चाहिँ कटरे, ग्राउन्ड भएको चाहिँ
सिरिसे गराउनु होइन, त्यो पनि सिरिसे।
हो।
होइन
ए दिदी, अनि
यो पनि सिरिसे नै भन्छ नि।
हजुर कतिको खुसी हुनुहुन्छ दिदी यहाँ तपाईँहरूको गाउँमा मिल यो यस्तो खालको उद्योग बन्यो?
ए यहाँ धेरै नै खुसी छौँ हामी।
हजुर, आहा, यसो हेऱ्यो है कति राम्रो पकेट होइन?
कति राम्रो, अब यसरी सघाउनु पनि पाइराखेको छौँ यसो आफूलाई फुर्सद भएको बेला। अनि
यो बोकेर चाहिँ मङ्गलबारे लानुपर्छ, बोरामा हालेर बेच्नु
लानु पर्थ्यो, अब चाहिँ परेन।
अब पर्दैन।
अब त ती घर छ, यसो बोकेर ल्यायो, बेच्यो, ती फर्कियो, गाडी भाडा पनि परेन, खाजा पनि खानु परेन, घरमै खानाहरू खाइहालिन्छ।
हजुर
अहिले त हामीलाई धेरै सजिलो भयो।
दिदी, यो ठाउँमा यसरी बेसार उद्योग बन्छ भनेर सोच्नु भएको थियो
खै अब सोचेको त थिएन, अब भयो, अब एक्कासी अब राम्रै भयो।
है? राम्रो भयो है, भनेपछि साह्रै सहुलियत।
राम्रो भयो। साह्रै नि, साह्रै नि। अब हामीलाई गाडीमा जानु पर्दा मङ्गलबारे झर्दा गाडी भाडा चाहियो, अब यो बेसारको लिन्छ बेग्लै, अनिखेर उहाँ जोखेकोमा पनि अब लिन्छ अलिअलि काँटाको।
हजुर हजुर हजुर, काँटाको
अनि हामीहरूलाई अब खाजा नखाइ आउनु सकिएन घरमा, फेरि गाडी चढ्नै पर्यो, पर्खिनै पर्यो।
फेरि गाडी चढ्नै पर्यो
अब कोही बेला आफ्नो घरमा के काम हतार हुन्छ, अब भनेको बेला गाडी हिँडिँदैन, अब पेसेन्जर पनि भरिनु पर्यो। अहिले त धेरै हामीलाई सहुलियत भयो, राम्रो भयो।
है। उद्घाटनको तयारी, भोलि उद्घाटन हुन्छ, एकदम तयारी। दिदी यो भिडियोमा मान्छेले देखेर फोटोमा देखेर कहिले यो बेसार किन्नु पाइन्छ भनेर धेरै आउँछन् त नि यतातिर नि, सोध्छन् आफन्तले पनि होइन?
तयारी तयारी। अब त आउनुहुन्छ होला नि।
कति राम्रो पकेट भयो है, प्याकेट पनि।
यो फेरि अब केही नमिसाएको खाँटी हो, एकदम राम्रो यो चाहिँ।
हजुर, जुन चाहिँ तपाईँ बजारमा मिलमा पिसेको बेसार र यो धेरै फरक, यो केही नमिसिएको।
धेरै फरक नि, धेरै फरक, केही नमिसेको। अब व्यापारीहरूले त अब त हरेक हरेक मिसाउँछ नि, अब उनीहरूलाई अब अलिकति यो मात्रै पिसेर बेच्दाखेरि अब बुझ्नेले पो यो खाँटी रहेछ भन्छ, नबुझ्नेले त अब बुझ्दैन।
हजुर,
अब व्यापारीहरूले त अलिअलि के के मिसाउनै पर्छ होला त्यहाँ।
ओहो
अनि त्यो हेरी त अब यहाँ त हाम्रो खाँटी राम्रो।
है, जस ओखर फोरेको जस्तै बेसार पनि फोर्ने दिन आयो दिदी होइन?
ओखर
है
सुपारी फुटाएको जस्तो पनि घरिघरि मनमा आउँछ, घरिघरि ओखर फुटाएको जस्तो पनि यही।
है, ओहो, यस मेयर साहबले उद्योग खोलिदिएर राम्रो भयो
राम्रो भयो, राम्रो राम्रो।
है।
अब मेयर साहबले उद्योग खोलिदिनु भयो, अब यसरी साथी साथी पनि भेला भएर गफ गर्नु पाइयो। अब नखोलिदिनुको भए त के, अब आफ्नो आफ्नो घरमा काम कता कता बिजी।
अनि यस्तो बनायो हतार बेच्न लानुपर्ने
अनि अब यहाँ चाहिँ अब धेरै नै राम्रो सजिलो
है। हस्, धन्यवाद दिदी।
हुन्छ।
दर्शक महानुभाव, यसरी चाहिँ अहिले काम भइरहेको छ, जुन चाहिँ अब उद्घाटनको अन्तिम तयारी यस्तो तरिकाले भइरहेको छ, यहाँ देखिरहनु भएको छ।
यसो बत्ती बालिदिन्छु ल, बत्ती बालिदिन्छु ल।
यो अहिले बेसार यो तरिकाले सजाइएको छ अहिले, यहाँ देखिरहनु भएको छ अत्यन्त गजबले।
यहाँले यो दृश्य देखिरहनु भएको छ। माया धराने बेसार अब बजारमा आउँदैछ र बजारमा आउनका लागि यसरी तयार गरिँदैछ र उद्घाटनको तयारी अत्यन्त तीव्र गतिमा भइरहेको छ। यहाँलाई यो दृश्य देखाइरहेको छु। यसरी अर्ग्यानिक खालको तरकारी यो अत्यन्त गजबको यो यसरी भइरहेको छ। अब बजार आउन तयारी। यतिखेर हाम्रो धरान उपमहानगरपालिकाबाट हाम्रो हाकिम साहब आइसक्नु भएको छ।
ल नाना एकछिन बाहिर बस्नु, अनुगमन आउनु बाहिर बस्नुहोस्।
नमस्कार नमस्कार अम्बिका सर, नमस्कार नमस्कार।
दिदी दिदी एकछिन बाहिर बसिदिनुहोस् ल।
ल, उद्घाटनको पूर्व तयारीमा यसरी उहाँहरू आइपुग्नु भएको छ। यहाँ अहिले तयारीको क्रममा हाम्रो कार्यकारी अधिकृतज्यू आउनु भएको छ। उहाँ पनि चाहिँ बेसार चाख्दै हुनुहुन्छ क्या हो?
ठुल्ठुलोको चाहिँ अलिक राम्रो हुन्छ नि त, पिठो होइन।
हाकिम साहबले अत्यन्त
होइन, यस्तो त यो खुस्टाहरू लिएर आउनु
कस्तो रहेछ सर यो बेसार?
बेसार मिठो है। सेन्ट राम्रो छ, सेन्ट। अब यो बेसार राजधानीमा आएपछि बेसार राम्रै हुन्छ होला
बेसार पहेँलो है।
अनि यो यसै गरी गर्नुपर्छ। यो प्रविधि के हो अब यो बेसारमा?
यो चाहिँ किन यसो गरियो भन्दाखेरि चाहिँ दिदी यो भनिदिनुहोस् त हाम्रो सरलाई किन यसो गर्नुभयो?
यो पिस्न सजिलो हुन्छ।
ए अलिक सानो।
घरमा पनि हामी त्यो ग्राइन्डरमा यसै गर्छौँ होइन।
अम्बिका सरलाई सबै कुरो थाहा छ कि। आज अनुगमनको क्रममा सर आज
आज होइन बेसार फ्याक्ट्री युट्युबमा धेरै आयो अनि कस्तो रहेछ भन्ने नि
कस्तो रहेछ? अब यहाँ तपाईँको यहाँ चाहिँ जुत्ता खोलेर अनि अर्को चप्पल लाएर मात्रै भित्र प्रवेश गर्न पाइन्छ,
होइन। यहाँ सेनिटेसन के छ है, साफसफाइको वातावरण
त्यो भएर भित्र छिर्नु बन्द अरे आज।
दिएको छौँ मान्छेहरूलाई प्रायः।
होइन। यहाँ हेर्न आएको म युट्युबमा धेरै आयो कि अनि कस्तो रहेछ साथीहरूको काम गराइ भनेर ट्याक्क हेर्न आएको।
हजुर हुन्छ, हेर्नुहोस् न।
हेरौँ न खै त।
हुन्छ, छिर्नुहोस् न, यो चप्पल यहाँ छ सर।
नतिर्नु होला हौ, पहेँलो पहेँलो लाग्छ।
पहिलेले के अब हजुरहरू जस्तो मान्छे नछिरेर त अनि यहाँ।
पहेँलो चाहिँ लाग्छ।
होइन, हामीले हेरिहाल्यौँ नि त। अन्त म चाहिँ छिर्छु।
बजार अनुगमन उहाँ चाहिँ जानुपर्छ।
अहिले मेसिन चल्छ
दुःख गरेर किने, हामीले नै किनेको,
हो,
बेसार बजारमा
कम्ती टाउको दुखाइएको छैन किन्न।
अहिले यसरी नगरपालिकाबाट आउनु भएको छ हाम्रो सरहरू, यसरी अब प्रवेश गर्दै हुनुहुन्छ।
हो कि है।
हामी चाहिँ यहीँबाट खिच्छौँ हामी।
हामी चाहिँ बाहिरबाट प्याकेजिङ यो
सर प्याकेजिङ हेर्नुहोस् है, प्याकेज कस्तो रहेछ। ओहो ल अम्बिका सर, ओहो है कस्तो रहेछ सर यो?
कस्तो रहेछ?
आधा केजी।
आधा केजी। हजुर,
ओहो ल
माया धराने,
माया धराने बेसार।
माया धरान,
माया धराने, माया धराने, ओ माया धराने।
Good good.
ल माया धराने।
आज हाम्रो
शुद्ध बेसार व्यावसायिक कृषि व्यवसायलाई प्रवर्धन गर्ने व्यावसायिक
हजुर,
सर कभर हेर्दाखेरि अनि यहाँ हेरेर कस्तो अनुभूत भयो सर?
प्याकेजिङ
राम्रो छ होइन। साथीहरूको प्रयास, यहाँका बाहिर भनेर अनि किसानहरूको प्रयास, धरान उपमहानगरपालिकाको सहकार्य
हजुर
हो
है,
है।
हो,
रमाइलो छ। यसलाई अझ बढी चाहिँ परिष्कृत परिमार्जित गर्ने काम पनि गर्नु छ। भर्खर नयाँ छ सुरुवात।
हजुर,
यो हामी सबैको,
ओहो
हाम्रो धरानको होइन त।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो धरान उपमहानगरपालिकाका कार्यकारी अधिकृत ज्यूले बेसारको बारेमा यस्तो भन्नुभएको छ।
माया धराने बेसार।
र यहाँ अहिले बजार अनुगमन अधिकृत उहाँ पनि आउनु भएको छ हाम्रो वेद सर। अनि यतातिर उहाँले चाहिँ यसलाई यो हेरिरहनु भएको छ, ठ्याक्कै अनुगमन गरिरहेको जस्तो देखिरहेको छ वेद सरलाई होइन।
ल अहिले यो सर यहाँ सँगै उत्पादन डेटसँगै यो यसको म्याद होइन तपाईँले हेर्दै हुनुहुन्छ भने यता यो सुकिएको बेसार रहेको छ। आज चाहिँ भित्र जान निषेध गरिएको छ होइन, भोलि उद्घाटन हुँदैछ, त्यसले गर्दा पनि।
भित्र पाइँदैन महेन्द्रबाट नै उहाँहरूको जानकारी दिइरहेका छन्।
धरान उपमहानगरपालिकाबाट अहिले चाहिँ धरान उपमहानगरपालिकाका कार्यकारी अधिकृत अम्बिका सर लगायतको टिम आइपुग्नु भएको छ। उहाँले यहाँको बारेमा जानकारी लिँदै हुनुहुन्छ र अहिले हाम्रो ढकेन्द्रजीले चाहिँ यहाँको बारेमा यसरी जानकारी दिइरहनु भएको छ।
यो हामी चाहिँ यो मिसिनमा चाहिँ त्यसलाई चाहिँ तपाईँले तातोहरू चाहिँ
प्याकेजिङको तयारी भइरहेको छ अब यहाँ।
यहाँ तपाईँको
हामीले हाम्रो भाषा पनि पाक्नु पऱ्यो, माया धराने हरेक भाषामा
घर घरमा अब
माया धराने बेसार अब घर घरमा, प्रत्येक घरमा, तपाईँको घरमा।
उता यो अब प्याकेजिङ गरेको ल हाकिम साहबले गर्दै हुनुहुन्छ। ओहो ल, एउटा प्याकेजिङ भइसक्यो।
छिटो चाहिँ हुँदैन खास चाहिँ होइन, तर पनि हामी
भयो।
अब यो ठ्याक्कै यो प्याकेजिङमा
वेटिङ दिने कहाँ छ हाम्रो वेटिङ
वेट गर्ने हाम्रो पर वेट गरेर
आधी केजी हुनु पऱ्यो डाइरेक्ट।
आधी केजीमा हाम्रो 502 ग्राम पनि परिरहेको छ। भरे पोखिन्छ, त्यही हुन्छ। अब यसले यसो गरिसकेपछि अनि यसले के गर्छ, अब भयो भएन भनेर हामी यसो टक्क पाउँछौँ, यसो गर्छौँ, यसो गरेर यो रेडी भयो भनेर अब यो भएन पास भयो। ल अब
अब एउटा चाहिँ हाकिम साहब र हाम्रो बेच सरले एउटा एउटा गर्नुहुन्छ आज। हाकिम साहबले अहिले प्याकेजिङ गर्दै हुनुहुन्छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ। धरान उपमहानगरपालिकाका कार्यकारी अधिकृत अम्बिका सर विशेष गरेर चाहिँ आज उहाँले माया धराने प्याक गर्नु भएको छ। ओहो ल, सरको माया धराने कतिको गतिलो प्याक भयो है।
ल ल सफल।
ओहो ल, यो माया धराने। हजुर,
पालो।
अब बजार अनुगमन अधिकृत हाम्रो वेद सरले गर्दै हुनुहुन्छ। उहाँ निरन्तर धरानको बजार अनुगमनमा हुनुहुन्छ, आज यहाँ पनि आइपुग्नु भएको छ। बेसर ल माया धरानीलाई प्याक गर्दै हुनुहुन्छ, बेसर पनि जानुपर्छ। ल कतिको राम्रो प्याक भयो है, वा ल पास पास पास। एउटा आज प्याकिङ पनि गरेर फर्किँदै हुनुहुन्छ हाम्रो सरहरू।
मेसिन अघि हामीले हेऱ्यौँ कि अनि ग्लोभ के चाहिन्छ, ग्लोभ यहाँ झुन्डाइदिनु पऱ्यो बाहिरबाट भिजिटरले, त्यसको लागि यहाँ भित्रमा ट्याग गरेर
भोलि पछाडि भोलि
त्यो भएर म गइनँ, त्यो भएर म गएँ, भित्र गइनँ।
मेरो किन समेटेको त?
धरान उपमहानगरपालिका कार्यकारी अधिकृत अम्बिका सर भित्र प्रवेश गर्नुभयो, माया धराने प्याक गर्नुभयो, माया धराने बेसार देखाउनु भयो।
पानीहरू।
हाकिम साहब कस्तो लाग्यो आज?
अब यो हाम्रो उत्पादन राम्रो उत्पादन हुनुपर्छ, धरानको उत्पादन भन्ने हाम्रो चाहिँ मुख्य उद्देश्य हो होइन।
धरानको उत्पादन हजुर
उत्पादक र उपभोक्ता बिचको डाइरेक्ट सम्पर्क रिलेसन कायम गर्ने एउटा माध्यमको रूपमा हामीले यसलाई लिएका छौँ र कुनै बिचको कुनै माध्यम बिनै सिधै किचनमा पुगोस् र उत्पादक र उपभोक्ताले सिधै लाभ प्राप्त गरोस् भन्ने हाम्रो उद्देश्य हो।
हो, सबैको
त्यो बिचको तहहरूलाई घटाएर होइन, सिधै उत्पादनको मूल्य सिधै उत्पादकले प्राप्त गरोस् र उपभोक्ताले गुणस्तरीय उपभोग गर्न पाओस् भन्ने हाम्रो चाहना हो। यहाँ आउँदाखेरि अब यहाँको सेन्ट नेचुरल छ, अर्ग्यानिक छ, प्राकृतिक छ, मगमग बासनादार छ, यो एरियै चाहिँ पुरा मगमग भएको छ।
है,
त्यसले गर्दा यसको क्वालिटीमा कुनै शङ्का गर्नु पर्दैन, राम्रो छ। र हरेक घर घरमा भान्सामा माया धराने, माया दिलसे, धरानको माया दिलसे हुनु पर्यो होइन। उत्पादन किसानहरूको हुनु पर्यो, आफ्नो उत्पादन आफै उपभोग गर्ने, पहिले आफै उपभोग, आफ्नै भान्सामा जानु पर्यो होइन। हाम्रो आफ्नो उत्पादन हाम्रै भान्सामा, बजार टाढा खोज्न जानु पर्दैन, पैसा पनि आफ्नै, उत्पादन पनि आफ्नै, लगानी पनि आफ्नै, नाफा पनि आफ्नै। हस्, धन्यवाद।
धन्यवाद। यतिखेर चाहिँ धरान उपमहानगरपालिकाको बजार अनुगमन अधिकृत हाम्रो वेद सापकोटा सर हुनुहुन्छ। सर नमस्कार। आज हजुर बजार अनुगमन त छँदैछ, आज बेसार अनुगमन आइपुग्नु हो।
नमस्कार, धन्यवाद छ यहाँ सबैलाई। होइन, यो अब हामीले अरूको अनुगमन गरिरहँदा धरान आफूले गरेको उत्पादन चाहिँ एकदमै राम्रो हुनुपर्छ, प्रभावकारी हुनुपर्छ र उदाहरणीय हुनुपर्छ भन्ने कुरो हो। अनि आज अब हिजोसम्मको एउटा बजेटको जुन चाहिँ भुक्तानी दिने अन्तिम दिन थियो, त्यो एकदमै व्यस्त थियौँ।
हजुर
आज के छ हाम्रा आज कतिपय बजारतिर पनि हामीले धेरै सामानहरू नगरपालिकाले दिएको सामान कस्तो अवस्थामा छ भन्ने हेर्दै थियौँ। सँगै यहाँ पनि हामीले सामानहरू नगरपालिकाले पनि दिएको पनि छ। अवस्था यहाँ कन्डिसन कस्तो रहेछ, यहाँ चलेको छ छैन, कस्तो के रहेछ भन्ने हिसाबले, अनि अरू यहाँ हाम्रो उत्पादन कस्तो के रहेछ भन्ने हिसाबले हामी यहाँ आइपुगेको हो। समग्रमा हेर्दाखेरि खुसी लाग्यो।
है,
अब यो त अब सुरुवाती चरण हो, यो सुरुवात हो, निरन्तरता ठुलो कुरो हो। यो स्थायित्व यसमा हाम्रो चाहिँ गुणस्तरीयता कायम गर्दै निरन्तरता दिन सकियो भने चाहिँ सबैभन्दा ठुलो कुरा हो।
जस्तै यो उत्पादनलाई हेर्ने हो भने र यो स्थानीय मेटेरियल हो होइन, अब यहाँको मान्छेले चाहिँ बेच्न चाहिँ बजारसम्म लानुपर्ने अवस्था थियो, तर उहाँकै गाउँमा यो उद्योग स्थापना भएको छ। स्थानीयवासीहरूसँग तपाईँले कुराकानी गर्ने सुरुमा गर्नुभयो होइन, अनि यसभित्र छिर्नु गुणस्तरको कुरालाई अलिकति यसो हेर्दाखेरि कस्तो पाउनुभयो तपाईँले चाहिँ?
यो त हाम्रो स्थानीय माटोमा स्थानीय खुसी मिसिएको छ यहाँनिर होइन, अरू केही पनि मिसिएको छैन।
वाह,
स्थानीयहरूको एउटा श्रम मिसिएको छ, खुसी मिसिएको छ र भावना मिसिएको छ। त्यो उत्पादन छ र उत्पादनलाई यहाँ उहाँहरूले प्रशोधन गरेर एउटा मेसिन मार्फत प्याकेटमा हामीले गरिरहेका छौँ। अहिले त यो सुरुवाती चरण हो, हामीले सबै कुरा अब राम्रै हुँदै जानेछ भन्ने मात्रै प्रकाश गर्न सक्छौँ, अहिले भन्न सक्छौँ होइन। अहिलेको अवस्थामा चाहिँ के देखिरहेको छ भन्दाखेरि धरान जुन धरानको 20 नम्बर भेग जो चाहिँ बेसार उत्पादन, म त किसानलाई के भन्छु भने उत्पादनको पनि पिता भनेर भन्छ कि, जसले चाहिँ सुरुमा उत्पादन गर्छ, कुनै धरतीमा परिश्रम गरेर उत्पादन गरेर अनि हामी सबै तपाईँ हामी जस्तोलाई दिन्छ नि त। त्यो बेसार चाहिँ दिने मान्छेहरू धेरै हुनुहुन्छ 20 नम्बरमा। अनि त्यो 20 नम्बरको नाम लिएर ए कहाँ कहाँको मान्छे आएर के के मिसावट गरेर कसरी कसरी बिक्री गरेर हामीले जरिमाना पनि गरायौँ कोरुन्दै होइन, त्यस्तो नराम्रो खालको विकृति पनि थियो। अब हामीले हाम्रो बेसार प्रयोग गरेर हाम्रा मान्छेहरूलाई चाहिँ लगाएर र हामीले उत्पादन गरेर बजारमा लाँदैछौँ। अघि त्यहाँ चाहिँ धेरै डिमान्ड छ भन्दा धेरै खुसी पनि लाग्यो। अब यो डिमान्ड चाहिँ धरान उपमहानगरपालिका नभएर मात्रै नभएर सिङ्गो देश र र अन्तर्राष्ट्रिय स्तरमा पनि पुग्नेछ भन्ने आशा व्यक्त गर्छु। र त्यसमा चाहिँ तपाईँ हामी सबैको हात छ, हामी तपाईँहरूको खबरदारी निरन्तरता त्यो प्रचारको हात छ, हामीमा यसको निगरानी र अनुगमनको हात छ र किसानहरूको उत्पादनमा हात छ, हामी सबै मान्छेको चाहिँ हात छ। हामी सबै मिल्यौँ भने चाहिँ यसलाई निरन्तरता दिन सक्छौँ। यो जन्मिएको छ, यसलाई हुर्काउने, बढाउने र एउटा चाहिँ स्थायित्व कायम गर्ने त्यो कायम गर्नुपर्छ जस्तो लाग्छ मलाई। र हामी नै पहिलो चाहिँ उदाहरण र उदाहरणीय बन्नुपर्छ जस्तो लाग्छ।
जस्तै विगतमा मिसावट भएको धेरै खुरी नष्ट गरेको हाम्रो इतिहास छ होइन धरानमा होइन।
हो, छ,
अब त्यतिखेर मात्रै मान्छेलाई लागेको थियो कि यो बेसारमा चाहिँ खुरी नमिसाइकन चाहिँ पिस्न मिल्दैन रहेछ होइन, तर यो त विशुद्ध बेसार बाहेक केही पनि पिसिँदैन।
हो, हो, हो।
त्यो हिसाबले पनि अत्यन्त शुद्ध छ यो।
त्यही त, त्यतिखेर उहाँहरूले हामीलाई अलिकति त्यही भन्नुभएको थियो, अलिकति त्यो समस्या हुन्छ बेच्न भन्ने हिसाबले पनि उहाँहरूले व्याख्या गर्नुपर्छ। कतिले चाहिँ तपाईँको त्यस्तै गरिरहनु भएको थियो, हामीले खोजी खोजी पनि त्यतिखेर नगर्नुहोस् भनेर जरिमाना पनि तिरायौँ। तर बेसार मात्रै पनि पिँधिँदो रहेछ, राम्रो हुँदो रहेछ भन्ने यहाँ हामीले उदाहरण पेस गर्न पनि सफल भएका छौँ। अब सिङ्गो यो धरानको नगर प्रमुख लगायतका जुन चाहिँ यहाँ धरानेवासीहरूको चाहिँ हुनुमा ठुलो हात छ। अब यसलाई चाहिँ हामीले यो दर्ता प्रक्रियादेखि हरेक कुरामा चाहिँ विभिन्न किसिमका समस्याहरू आइरहेको छ।
हो,
यद्यपि यो उत्पादन मलाई यहाँ चाहिँ अब हामीले जसरी पनि यहाँ काम भइरहेको छ, यसले चाहिँ एउटा उदाहरण पेस गर्छ जस्तो लाग्छ। सिङ्गो नेपालका लागि पनि एउटा उदाहरण हुन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ अब तर यसमा चाहिँ तपाईँ हाम्रो सबैको चाहिँ भूमिका छ।
thank you.
त्यो भूमिका चाहिँ विभिन्न किसिमको हुन्छ होइन, एउटै किसिमको हुँदैन। कसैको दृश्य अदृश्य रूपमा हामी सबैको भूमिका हुन्छ। र यसको बजारीकरण, त्यो प्रविधिकरण होइन, यसको चाहिँ अब अन्तर्राष्ट्रिय बजारमा चाहिँ अहिले त तपाईँ विश्वव्यापी छनौटको अवसर सिर्जना छ हामी बिचमा। अमेरिकाको मान्छेले नै आफूले रोजेको कुरा, हामीले संसारको रोजेको कुराहरू घरमै बसेर खान पाउने, देख्न पाउने होइन, किन्न पाउने अवसर सिर्जना भएको छ। त्यो बिचमा हाम्रो धरानमा यस्तो शुद्ध बेसार उत्पन्न भएको छ र उत्पादन हुँदैछ। यो चाहिँ संसारभरिका मान्छेहरूले नै मगाउन खान सक्नुहुन्छ। अहिलेका लागि चाहिँ एकदमै राम्रो छ। अब हामी हुन्जेलसम्म अब अथवा भनौँ न यो स्थानीय सरकारले यसलाई चाहिँ निगरानी गरिरहनेछ। हामी पछिल्लो पुस्ता जो जो छन् यहाँ जो जो आउनुहुन्छ उहाँले निगरानी गरिरहनु हुनेछ र यसको चाहिँ एउटा स्वस्थता हुने गुणस्तर कायम नै रहनेछ भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छु। हजुर
बेसार जस्तै अब धरानमा अहिलेसम्म धरानको उत्पादन के, ब्रान्डिङ के भनेर प्रश्न आइरहन्छ, त्यसमा यसले के ठुलो मद्दत पुर्याएको छ ब्रान्डिङ?
हजुर। यसले म त त्यही त हिजोदेखि हामी धरानी कालो बङ्गुर भन्ने एउटा ब्रान्डको रूपमा नेपालभरि नै छ होइन। अब जहाँको भए पनि धरानी भनेपछि एक खालको मान्छेले एकपटक चाहिँ छिरिहालौँ न भने जस्तो हुन्थ्यो होइन। अब त्यस पछाडि अब हाम्रो नीति तथा कार्यक्रममा तिनपाने र कालो बङ्गुरको कुराहरू ल्यायौँ। अब अहिले माया धराने भन्ने चाहिँ एउटा बेसार, अब गीत पनि माया धराने पनि फेमसै थियो होइन।
बेसार हो,
अनि तर यो चाहिँ बेसार आएको छ, भोलि साबुन आउँदैछ। यसले चाहिँ अब हामीलाई चाहिँ एउटा नयाँ किसिमको सन्देश पनि दिएको छ र केही गरौँ भन्ने मान्छेलाई ऊर्जा पनि दिएको छ। एउटा यसले चाहिँ सन्देश सँगसँगै ऊर्जा पनि दिइरहेको छ। र मान्छेलाई चाहिँ अब होइन हामीले सधैँ गलत गर्नु हुँदैन। मान्छेमा त तपाईँको के छ भन्दाखेरि म चाहिँ धर्म चाहिँ पाप भन्दा मान्छेले चाहिँ तपाईँको नाफाका लागि चाहिँ दालहरूमा चाहिँ ढुङ्गा मिसाउने होइन हुन्छ नि, पाप चामलमा के के मिसाउने, एउटा चामलमा अर्को चामल मिसाउने र बजारमा चाहिँ तपाईँको अनाधिकृत प्रतिस्पर्धा गर्ने, सस्तोको नाममा चाहिँ उपभोक्तालाई चाहिँ गुणस्तरहीन सामग्री खुवाउने प्रतिस्पर्धा चलिरहेको बेलामा यस्तो पनि गर्न सकिन्छ भन्ने एउटा उदाहरण।
चामलमा त्यस्तै
अहिले त मान्छेहरू त महँगो तिर्न तयार छ तर राम्रो खान तयार छैन। त्यस्तो बेलामा यो राम्रो उत्पादन भएको छ, एकदमै राम्रो छ। त्यसमा चाहिँ अब यो हामीले ख्याल गर्नुपर्ने, म सधैँभरि भन्दै आएको छु, यो मूल्य, गुणस्तर र तौल, यी तिनवटा कुरा बजारमा छली हुन सक्ने कुराहरू हुन्, तिनवटा हुन्। एउटा मूल्य हो होइन, अर्को चाहिँ गुणस्तर हो र अर्को तौल हो। यी तिनटै कुरामा चाहिँ हामीले ग्यारेन्टी दिन सक्यौँ भने चाहिँ यसको चाहिँ एकदमै भोलिसम्मको भविष्य पनि सुन्दर छ। यो आज जन्मेको छ र यो चाहिँ यो पेसा चाहिँ वर्तमान र भविष्य दुवै हुनसक्छ। धरानको समृद्धिको एउटा आधार पनि हुनसक्छ। जस्तै तपाईँको धरानको ब्रान्ड भोलि धरान घुम्न आउने मान्छेलाई कोसेलीको रूपमा चाहिँ हाम्रो माया धराने बेसार हुनसक्छ, साबुन हुनसक्छ, जसले चाहिँ त्यो भान्सामा माया धरानीको बेसार हालेपछि ढुक्क होस् कि मैले स्वस्थ बेसार खाँदैछु भनेर। कोरोनाको बेला पनि मैले प्रयोग गरेको बेसार चाहिँ खोकी रोक्ने खालको हो है, होइन, मतलब मैले प्रयोग गरेको बेसार चाहिँ औषधि बेसार हो। यो त औषधीय गुण हो, हाम्रो परम्परादेखि होइन मान्दै आएको होइन, हाम्रा पिता पुर्खाले त्यो अध्ययन अनुसन्धान गरेर पत्ता लगाएको यो बेसार त त्यस्तो हो नि त, औषधि गुण भएको एउटा वनस्पति हो। त्यसमा पनि एउटा टर्मेरिक हुन्छ नि, यो हाम्रो के के सबै पदार्थ राम्रो भएको होइन। माया धराने बेसार चाहिँ हामी कहिलेकाहीँ हुन्छ नि अर्ग्यानिक पसलबाट ल्यायो भने यो चाहिँ अर्ग्यानिक हो, पकाउँदा पनि मान्छेलाई हामीले ढुक्क हुन्छ है।
हो त्यस्तै यो चाहिँ बेसार हालिराख्दा पनि मान्छेहरू खुसी प्रदान हुने हो, त्यो स्वस्थ छ भनेर र होस् भने सधैँभरि। र यसको आधारले लिएर नेपालभरिका सबै खालको उत्पादकहरू त्यस्तै हुन्, जसले गर्दाखेरि चाहिँ हामीले आयात प्रतिस्थापन गर्न सकौँ र निर्यात प्रवर्धन गर्न सकियोस् र उत्पादन र उत्पादकत्व यो देशमै बढाउन सकियोस्, जसको कारणले गर्दाखेरि समग्र देशवासीहरूको चाहिँ त्यो समुन्नतिमा सहयोग पुग्छ होइन। समृद्धिको आधार पनि यो हुनुहोस्। हामीले चाहिँ अहिले चाहिँ के भन्छ यो चाहिँ अहिले सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने कुरा छ। समृद्ध नेपाल सुखी नेपाली भन्ने चाहिँ नाराहरू छन्। त्यो नाराहरू नि वास्तवमा कार्यान्वयन गर्ने काम चाहिँ यस्ता उत्पादनहरूले गर्छन्, जसले चाहिँ नेपालको व्यापार घाटा घटाउने, गरिबी न्यूनीकरण गर्ने, बेरोजगारीको चाहिँ अन्त्य गर्दै जाने र समग्र स्वास्थ्यमा चाहिँ सुधार, नागरिकको स्वास्थ्यमा चाहिँ तपाईँको ग्यारेन्टी गराउने र गुणस्तरीयता कायम गर्ने, यस्ता कुराहरूमा चाहिँ यस्ता उत्पादनहरूले सहयोग पुर्याउँछन्। त्यसमा चाहिँ यहाँहरू जस्ता चाहिँ सञ्चारकर्मीहरूको ठुलो भूमिका छ र उत्पादन हाम्रा चाहिँ सबै उत्पादनकर्ता चाहिँ आमा दाजुभाइ तथा दिदीबहिनीहरूको पनि ठुलो भूमिका छ र हामी जस्ता जो चाहिँ एउटा रेगुलेसनको भूमिकामा, एउटा चाहिँ सरकारी विभिन्न ठाउँमा निकायमा एउटा अनुगमनकर्ताको भूमिकामा, हामी सेवा प्रदायकको भूमिकामा छौँ, हामीहरू पनि त्यसमा चाहिँ जिम्मेवारी छ र भूमिका रहेको छ। धन्यवाद यहाँ सबैलाई।
दर्शक महानुभाव, भर्खरै चाहिँ धरान उपमहानगरपालिकाको कार्यकारी अधिकृत सहितको टिम आइपुग्नु भयो र यहाँ बजार सँगसँगै अब यो बेसारको यो उद्योगको अनुगमन गर्नुभयो र अत्यन्त राम्रो प्रतिक्रिया दिनुभयो उहाँहरूले होइन। र स्थानीय सरकारले, स्थानीय निकायले यसरी चाहिँ जुन तरिकाले काम गरिरहँदाखेरिको यो दृश्य हो र अब उद्घाटनको तयारी भइरहेको छ। यसरी तयारी भइरहेको छ। उहाँहरू यसरी बेसारको लागि यहाँ देखिरहनु भएको छ यहाँले। यतिकै हाम्रो ढोकेन्द्रजी हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार
अब तयारी कसरी भइरहेको छ उद्घाटनको
सर, हामीले सक्दो चाहिँ तपाईँको बेचिदिइरहेको छौँ तपाईँको एकदम।
है? भनेपछि उद्घाटनको टाइमसम्ममा कति केजी बेसार चाहिँ ठ्याक्क प्याकेजिङ भइसक्छ?
हामीले नभए पनि 1500-1600 गरौँ भन्ने खालको चाहिँ टार्गेट छ। अब त्यो सकिन्छ सकिँदैन, अब यो मेसिनरी कुरा, बिजुलीको कुरा, बत्तीको कुराहरूलाई होइन, अब साथ दियो भने हामी 1500 जति चाहिँ भोलिको दिनमा चाहिँ निकाल्नु छ भन्ने हाम्रो ठुलो टार्गेट छ तपाईँको।
त्यो हिसाबमा लागिरहनु भएको छ।
हामी लागिरहेछ राति 12 10देखि 11-12 बजीसम्म छौँ।
हजुर,
आज हामी भएन भने अब यसो त्यो तपाईँको सक्नको लागि हामी 2देखि 3-4 बजीसम्म काम गर्नुपर्ने हुन्छ सर हामीले आजको दिन चाहिँ, तर भोलिदेखि त्यस्तो गर्नु पर्दैन। अहिले चाहिँ हामी अहोरात्र खटेको।
के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई, धरानको अभियानलाई मन पराउने दर्शकहरू व्याग्र प्रतीक्षामा हुनुहुन्छ माया धराने बेसारको लागि, के भन्नुहुन्छ?
उहाँहरूको यसो चाहिँ नजरअन्दाज गर्दा भन्दा पनि उहाँहरूको यसो बुझ्दाखेरि कुरा उहाँहरूको यहाँ आयो भने अब 800 रुपियाँको बेसार किन्नको लागि 1500को चाहिँ टेम्पो भाडा चढेर तिरेर यहाँ आउँदाखेरिको चाहिँ एउटा म उहाँहरूको त्यो एउटा लगाव, उहाँहरूको मेहनत जुन यहाँसम्म आउने एउटा सङ्घर्ष गर्नुहुन्छ, त्यसले चाहिँ नि हामीलाई चाहिँ धेरै खुसीको कुरा जस्तो लाग्छ सर मलाई। किनभने उहाँहरू यत्रो टाढो आउनुभएको छ, अब धेरै चाहिँ यहाँ अगाडि पनि आउनुभएको छ। यहाँ कहिलेदेखि हामी चाहिँ माया धराने बेसार लाने, अलिकति हामीलाई अगाडि दिइहाल्नुहोस्, हामी प्रचार प्रसार गरिदिउँ न, कसैले तपाईँलाई छिकचुन गरेको छ भने त्यो हामी त्यस्तो हुँदैन भन्दा हामीले नमस्कार गरेर केही दिन त हो, तपाईँ हजुरहरूकै लागि बनाउँदैछौँ, धैर्य धारण गर्नुहोस्, पर्खाइको नै प्रतीक्षाको फल नै मिठो हुन्छ। अब मात्र केही 2-4 दिन मात्रै हो, हजुरहरूलाई निमन्त्रणा छ भन्दै हामी नमस्ते गर्दै पठाउँछौँ। तर उहाँहरूको नाम नम्बर टिपेर आएको छौँ। उहाँहरूलाई भोलि उदाहरण भएपछि सकिएन भने तपाईँको शुक्रबारसम्म सकिएन भने शनिबार तपाईँको उहाँको घरमा पनि पुऱ्याउनु पर्ने हुन्छ। हामीले धरान फेरि जुन हङकङ जाने, युके जाने त्यहाँदेखि मान्छेहरू आफन्तहरू जानुहुँदो रहेछ, त्यसैले गर्दाखेरि उहाँहरूले यहाँ अग्रिम बुकिङ गरिराख्नु भएको छ।
अग्रिम बुकिङ भइसक्यो।
उहाँहरूलाई हामी चाहिँ नि रातारात काम गरेर भए पनि तपाईँको पुऱ्याउनु पर्ने हुन्छ। हामीले त्यो वचन दिएपछि तपाईँको हामी त्यो पुऱ्याउँछौँ सर, हामी त्यस्तो खालको छ हाम्रो।
हस्, धन्यवाद। दर्शक महानुभाव, आज बेसार माया धराने बेसार उद्योगको उद्घाटनको अन्तिम उमा छौँ। यतिखेर तपाईँले यो दृश्य देख्नुभयो, भर्खरै कार्यकारी अधिकृत लगायतको टिम आएर पनि उहाँहरूको प्रतिक्रिया पनि हामीले लियौँ। उहाँहरूले अनुगमन गरेर अत्यन्त खुसी भएर जानुभएको छ। स्थानीय सरकारको स्थानीय उत्पादन पहिलो उत्पादन देशको लागि भनेर भन्छु म। र यिनै विषय र प्रसङ्ग राखी माया धराने बेसार उद्योगको उत्पादन तीव्र गतिमा भइरहेको छ र उद्घाटन अब केही घन्टापछि हुनेछ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।